सुन्नु पर्थ्यो। त्यतिखेर हामीसँग बत्ती थिएन गाउँघरमा, ब्याट्री लाएर एभ्रिडे ब्याट्री लाएर गीतहरू सुन्ने गर्थ्यौँ। यहाँ मेरो श्रद्धेय दाजु हाम्रो समुदाय पनि देखिरहेको छु। समुदायहरूको गीत एकताका गाउँघरमा यति धेरै फेमस थियो, गीत नसुनिकन त भातै रुच्दैन थियो। गीत नसुनिकन मान्छेहरू कुनै ठाउँमा तपाईँको चाहिँ भनौँ न मनोरञ्जन गर्ने एउटै मात्र साधन थियो टेप रेकर्डर। गाउँमा जसले टेप रेकर्डर किनेर लग्यो उनी ठुलो हुन्थ्यो। मेरो बाउ पनि धनशेर, हेर्नुहोस्, नाम मात्रको धनशेर, धनको शेर चाहिँ होइन, रक्सीको शेर चाहिँ धेरै हो। मेरो बाबा चाहिँ छैन, यहाँ आमै कता हुनुहुन्छ? बाउ त आएको छैन नि होइन? ल है, मैले छैन रे, छैन। मेरो बाउको नाम पनि धनशेर, धनको शेर नभए पनि रक्सीको चाहिँ थुप्रै शेर हो। त्यो कारणले गर्दाखेरि मेरो बाउले कता कताबाट घरको के के जाति बेचेर उहिले पहाडमा खोटाङको मेरो चाहिँ दिप्रुङ चुइचुङमा पर्छ स्यालगुडे भन्ने ठाउँ, नाम पनि स्यालगुडे, त्यहाँनिर जन्मेको म पनि स्यालै हुँ एक खालको, हेर्नुहोस् नाम अनुसारको स्याल। त्यतिखेर बाउले कहाँ कहाँबाट चाहिँ, ए सुन्दै हुनुहुन्छ है, माथि माथि सुन्दै हुनुहुन्छ होला, बाउले टेप रेकर्डर ल्याएछ। त्यतिखेरको समय थियो समुदायहरू जितेन राई दाजुहरूको गीत खुब चल्ने। अनि त्यतिखेर तपाईँको त्यो टेप रेकर्डरमा रिलवाला चक्का हुन्थ्यो, त्यो चक्कामा गीत बज्दा मजाले बज्थ्यो, नबिग्रिँदाखेरि बिग्रिँदाखेरि त्यो गीतको आवाज अर्कै आउँथ्यो। गीत आउँदै थियो, मेरो बाउ परबाट कोइला हातबाट दिनमे रात रातमे दाँत भएर आएछ, कालो भएर आएछ, नामे आमाले काला काला भन्नु थालेको, अहिले त त्यही प्यारो काला मजाले बजाउँदै आउनुभएछ परबाट कोइला हातबाट। चलेछ बतास सुस्तरी बनै सरर हो, भरोसा छैन जीवनको। त्यो गीत बजाउँदै आउनुभएछ बाउ, ठ्याक्क घरमा आइपुग्नु भयो धनशेर राई मेरो बाउ, फ्याक्ट्री मेरो कच्चा पदार्थ। हजुर तपाईँहरू हाँस्दै पनि हुनुहुन्छ, यसो त नगरौँ न नाताहरू। म चाहिँ खोटाङको कच्चा पदार्थ उदयपुरको फ्याक्ट्रीबाट निक्लेको है नाताहरू। अनि मेरो बाउले पुरा बजाउँदै आउनुभएछ। त्यस पछाडि त्यो रेकर्डमा, टेप रेकर्डरमा तपाईँको रिल तान्यो, रिल तानेपछि गीतको आवाज अर्को आयो, सुन्नुहोस्। चलेछ बतास सुस्तरी बनै सरर। अब रिल तान्यो, सुँगुरको जस्तो अनुहार देख्नुभयो। ए, ताली पड्काउ है नाताहरू, ताली पड्काउ, ताली पड्काउ। शम्भु दाजु तपाईँको गीत यसरी पनि हामीले सुनेका थियौँ क्या दाजु या जितेन दाईको बरेको छायाले, ताली पड्काउ न, पिपलु छायाले मन रोल्यो पापी मायाले। आज हेर्ने मेरो साथी कहाँ छ, कताबाट मलाई हेर्दैछौ, लाइभ हेर्दै होला, छुट्यो नि त म त, छुट्यो भनेर फेरि म छु नि भनेर बसिरहेको होला त्यहाँनिर। म त बाउ विवाह गर्दिनँ है नाताहरू, मलाई जोगाउनुहोस् है, मलाई जोगाउनुहोस्, म बाउ विवाह गर्दै गर्दिनँ। बल्ल बल्ल एकजनाले वाक्क दिक्क पारेर थियो, अहिले ल्याएर मख परेर बसेँ। केटी हाँसिन् भनेर मख नपर केटा हो, उसको हाँसिराख्ने बानी पनि हुनसक्छ। वाह वाह, ताली पड्काउ माथिबाट। के ए आइपुगिसक्नुभयो? ल है दाजु, केटी हाँसिन् भनेर मख नपर केटा हो, उसको हाँसिराख्ने बानी पनि हुनसक्छ। केटीले ऊ त्यस्तो लायो भनेर पछि नपर केटा हो, घरमा उसको नानी पनि हुनसक्छ। तोड्यो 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 तोड्यो। आज भोलि त नानी भएकै बेच सके, सुत्केरी खर्च लाग्दैन। लौ है परमेश्वर, म पनि एकजना ज्वाइँ बन्न तयार छु। दाजु रेडी हो? ए साथ दाजुहरू मोमो खाएर आइसक्नु, म पनि यसपछि तँ तँ खान जान्छु। उहाँहरू मोमो खानु, म चाहिँ तँ तँ। अहिलेको समय फेरि पनि तपाईँहरूको माझमा अघि उद्घोष गरेको कलाकार खोटाङका माटोमा जन्मिएको प्रेमपत्र लेख्दै पात पातमा हिँडियो कुनै बेला। अहिलेको समय बोलाउन चाहन्छु आशिष ताम्राकार। यसको शब्द छ रूपक बन्दादी र यसको सङ्गीत छ हाम्रै खोटाङ कलाकार समाजको सल्लाहकार सङ्गीतकार महेश खड्काको। अहिलेको लागि स्वीकार्नुहोस् प्रेमपत्र लेख्दै पात पातमा हाम्रो आशिष ताम्राकारज्यू, त्यहाँ दिनुहोस्।
Thank you.